आज नेपाली राजनीतिमा अमर्यादित अपसंस्कृतिको विकास भएको छ। त्यो समाजमा मात्रै होइन, त्यो पार्लियामेन्टमा पनि भएको छ। त्यसकारण त्यसको हामी धेरै मान्छेहरू यो शिकार बनिरहेछौँ र समाज कता लाँदैछौँ त हामीले हेक्का राख्नुपर्छ जस्तो लाग्छ मलाई। धेरै मान्छेहरूले हामीलाई यसो सोसल मिडियामा लेख्छन् कि गणतन्त्र आएर के भयो भन्ने मान्छेहरू छन्। गणतन्त्रात्मक मुलुक हुनुभन्दा अगाडि नेपाल के थियो, समाज के थियो भन्ने थाहै नपाएका मान्छेका लागि गणतन्त्रपछि के आयो थाहा हुँदैन। प्रजातन्त्र आउनुभन्दा अगाडि नेपाल कस्तो थियो र प्रजातन्त्र आएपछि के भयो भन्ने कुराको तुलना हुन सक्दैन। प्रजातन्त्रभन्दा अगाडिको समाज नबुझेको, नपढेको, नदेखेको, नभोगेका मान्छेहरूलाई। त्यही कारणले समाजमा तुलना गरेर हेरौँ। हामीले गर्नुपर्ने धेरै चिज थिए, छन् र गर्नुपर्छ, तर हामी प्रत्येक खेप के कुरा गर्दैछौँ, राजनीतिक परिवर्तन, परिवर्तन र परिवर्तनकै गफ गरिरहेछौँ। राजनीतिक परिवर्तन र अधिकार प्राप्तिले कर्तव्यबोध नागरिकको सँगसँगै राज्यप्रति हुन्छ भन्ने कुरा हामीले सिकाएकै छैनौँ र हामी सिकेकै छैनौँ। नेपालको संविधान जारी भएपछि हामीले मौलिक हक, राज्यका निर्देशक सिद्धान्त र प्राथमिकताहरू संविधानमा लेख्न पर्ने र भन्न पर्ने केही पनि कुरा बाँकी राखिएनौँ। तर ती सबै कुरा कार्यान्वयन गर्नको लागि हामीसँग चाहिने कुरा के थियो? पुँजी, लगानी, र त्यो लगानी वृद्धिले नागरिकलाई रोजगारी सिर्जना गर्ने, राज्यको आम्दानी बढ्ने र जनताका सामाजिक लोक कल्याणकारी विषयहरूमा राज्यले यथोचित खर्च गर्न सक्ने क्षमताको अभिवृद्धि। त्यसको लागि प्रत्येक मान्छेले के गर्न पर्थ्यो? काम गर्ने वातावरण, काम गर्ने संस्कृति र प्रत्येक नागरिकको चाहिँ उद्यमशील संस्कृति विकास हुन आवश्यक थियो। तर हामीले त्यतापट्टि सायदै कम काम गऱ्यौँ। त्यसले गर्दा हामीसँग उठाएको राजस्वभन्दा खर्च गर्ने भार हाम्रो ठुलो छ। त्यही कारणले हामीले खेपिरहेको दुःख यो परिवर्तन पछाडि पनि केही भएन कि भनेर मान्छेलाई परिरहेको विषय यो हो। परिवर्तनपछि हामीले धेरै राज्यको दायित्व चाहिँ सिर्जना गरेका छौँ। त्यसकारण परिवर्तन भएन भन्ने कुरा होइन, परिवर्तन भयो, तर यो परिवर्तन गुणात्मक हुनको लागि हामी प्रत्येक मान्छेले राज्य निर्माण गर्ने भनेको के हो भने राज्यको इँटा ढुङ्गा बोकेर होइन, प्रत्येक मान्छे व्यक्ति राज्यको अङ्ग हो, त्यो इकाइ हो भने त्यसले पनि केही काम गर्नुपर्छ भने हो। र हामी यो बाटोतर्फ, यो कदमतर्फ हामी कसरी हिँड्यौँ भन्ने कुरा चाहिँ यसले देखाउँछ। त्यही कारणले केही हाम्रा अप्ठ्याराहरू छन् पक्कै पनि, हाम्रा केही सांस्कृतिक हिसाबले हाम्रा भएका केही विचलनहरू छन्। अघि दाजुले भने जस्तो हामी राजनीतिक दलहरू, खास गरी लोकतान्त्रिक आन्दोलनका सहयात्री दलहरू, काङ्ग्रेस कम्युनिस्टहरूले कहाँसम्म जाने, कतिसम्म जाने र कहाँसम्म हाम्रो सहयात्रा हुन्छ भन्ने कुराको मार्ग हामीले तय गरेनौँ। त्यसले गर्दा संविधान कार्यान्वयन गर्ने 10 वर्ष सायद काङ्ग्रेस कम्युनिस्ट मिल्नु पर्थ्यो ती। संविधान कार्यान्वयनको दशक थियो 72-82, यही बिचमा हामीले दुईटा निर्वाचन सम्पन्न गरिसकेका छौँ। यसको प्रभावकारी कार्यान्वयनको लागि हामी नै मिल्नुपर्ने पो थियो कि, तर हामी पार्टीहरू विभाजित भयौँ। विभाजित नभएका पार्टीहरूमा आन्तरिक लोकतन्त्रको प्रश्नहरू उठ्दै त्यहाँ पनि केही समस्याहरू बाहिर आए, जो सिधै पार्टीको अन्तरपार्टी लोकतन्त्रको नामबाट जनताको बिचमा पुगे। त्यसले मान्छेहरूमा अलिकति सामाजिक निराशा, फ्रस्ट्रेसन कायम गर्यो, जसले गर्दा हरेक 10 वर्षमा निर्णायक जनमत फेरिने प्रक्रिया सँगसँगै नयाँ नयाँ अवस्थाहरू राजनीतिक दलहरूको उदय भयो। यही हो आजको समस्या। र यी दलहरूको उदय हुनको लागि पनि कृष्ण सिटौला दाजुहरूले शान्ति प्रक्रिया सम्पन्न गर्दै गर्दा जारी गरेको अन्तिम संविधान, उहाँ नै गृहमन्त्री हुँदा, त्यस पछाडि जारी भएको नयाँ संविधान र त्यो संविधान अन्तर्गत दुई प्रकारको निर्वाचन प्रणाली र निर्वाचन कानुन बनाउँदा हामीले एकदमै सानो राखेको थ्रेसोल्ड, यी कारणहरूले पनि हामीलाई आज एउटै दलको सरकार नबन्ने, बनिहाले पनि प्रभावकारी सञ्चालन हुन नसक्ने अवस्था, गठबन्धनको सरकार बनाउनु पर्ने बाध्यता हामीलाई दियो। त्यसकारण हामीले द्रुत गतिको विकास र स्थायित्वको गफ गर्ने हो भने एकपटक शासकीय स्वरूपमा अथवा निर्वाचन कानुनमा हेराफेरी गर्ने हो कि यो संविधान गणतन्त्रको यो अवधिको र यो संविधान कार्यान्वयनको 10 वर्षमा दुईटा निर्वाचन हामीले भोग्दै गर्दा जे कम्पोजिसन निर्माण भयो, त्यसले गर्दा जब दलहरूमा एक प्रकारको त्यस राम्रो संस्कृति भएन, त्यसले गर्दा हामी यहाँ पो पुग्ने हो कि सङ्घीयतामा गएका छौँ। प्रदेश सरकारहरू फेडरल युनिटको हिसाबले होइन, प्रादेशिक युनिटको हिसाबले होइन कि सङ्घीय सरकारको एक प्रकारको शाखाको हिसाबले विकास भइरहेका छन्। सङ्घमा माथि जस्तो कम्पोजिसनमा सरकार बन्छ, प्रदेशहरूमा पनि त्यस्तै सरकार बन्ने हामीले प्रयास गरिरहेका छौँ। प्रदेश मात्रै होइन, हाम्रा राजनीतिक दलका विभिन्न साझा खालका घटकहरूमा पनि हामी त्यसरी जान्छौँ। चाहे नेपाल बार एसोसिएसन होला, चाहे नेपाल पत्रकार महासङ्घ होला, या अरू यस्तै हाम्रा सामुदायिक सङ्गठनहरू जो हाम्रा अधिकार बेसमा सञ्चालन भएका पेसागत सङ्गठनहरूमा पनि यो प्रतिछाया देखिन्छ, जसले गर्दा हामी सङ्घीयता हामी जम्मैलाई चाहियो, तर सङ्घीयताको डिसेन्ट्रलाइजेसन अप टु मी भने जस्तो भयो। सङ्घीयताको डिसेन्ट्रलाइजेसन यो म र हामीले भनेको आधारमा मात्रै हो कि भने जस्तो भएर प्रदेशका सरकारहरू पनि त्यसै गरी सङ्घको सरकारको प्रतिछाया हुने, स्वतन्त्र निर्णय गर्न नसक्ने, गरेका निर्णयहरूमा टेक्न नसक्ने, उभिन नसक्ने र प्रभावकारी कार्यान्वयन गर्न नसक्ने अवस्था बने। यो चाहिँ हाम्रा अभ्यासमा रहेका अवस्थाहरू हुन्, अभ्यासमा रहेका हाम्रा केही खराबीहरू हुन्, जसले गर्दा यी खराबीले गर्दा अझै खराब पात्रहरूलाई राजनीतिमा हामीले निमन्त्रणा र स्पेस दिइरहेका छौँ। त्यसकारण खराब पात्रहरूलाई, खराब प्रवृत्तिलाई राजनीतिमा स्पेस खडा गर्नुभन्दा अगाडि हामीले त्यो खराब अभ्यास गर्ने तरिका पो बन्द गर्ने हो कि कानुन निर्माण गरेर। संविधान संसद संविधानका केही अन्तर्वस्तु त सङ्घर्षको माध्यमबाट करिब करिब 100 वर्ष अगाडिदेखि व्यक्तिगत, सामूहिक र दलगत हिसाबले पनि सुरु भए 7 सालभन्दा अगाडिदेखि ती सबै सङ्घर्षहरूका मागहरूलाई, अधिकारहरूलाई लिपिबद्ध गरेको संविधान हो 2072 जारी गरेको। र यो संविधान अपरिवर्तनीय डकुमेन्ट होइन, तर त्यो सङ्घर्षबाट प्राप्त गरेका केही फन्डामेन्टल विषयहरू चाहिँ अपरिवर्तनीय हुन्। ती विषयहरू बाहेक अरू विषयमा हामीले हेर्नुपर्ने पो हो कि। त्यसकारण अब फेरि पनि मैले संविधान फेर्ने भन्ने गफ गरिरहँदाखेरि म यो फेरि म अस्थिरताको पक्षमा यतातिर जानुपर्छ चाहिँ भनेको होइन, किनभने स्थायित्वको कुरा हामी व्यक्तिको खोजेको थिएन, यो प्रणालीको खोजेका थियौँ। प्रणालीगत हिसाबले स्थायित्व खोज्दै गर्दाखेरि पनि 2 वर्ष नपुग्दै सरकार र प्रधानमन्त्रीले करिब 5 पटक विश्वासको मत लिन पर्ने अवस्था आउँछ भने संविधानमा 2 वर्षसम्म सरकारलाई अविश्वासको प्रस्ताव ल्याउन नपाउने भनेर बन्देज गरिएको प्रावधानको पनि बर्खिलाप भएको छ। त्यसकारण यसरी पनि हुँदो रहेछ भन्ने कुरा देखियो। अब के गर्ने त? र अर्को कुरा, हामीले दुनियाँको अगाडि हामी यो भन्छौँ कि हामीले समावेशीकरणको हिसाबले अरू हिसाबले हामीले तरक्कीपूर्ण काम गर्यौँ भनेका छौँ। आज समानुपातिक निर्वाचन प्रणाली मूलत महिलाको लागि हो भने जस्तो पनि देखिएको छ, तर होइन। समानुपातिक निर्वाचन प्रणाली सबैका लागि हो, सबै नागरिकले उसै गरी प्रतिस्पर्धा गर्ने गरी नै हो। तर हाम्रा दलीय केही व्यवस्थाका कारणले अथवा महिलाहरूको राजनीतिक अवस्था, जो राजनीतिमा लामो सङ्घर्षबाट आएका छन् ती महिलाहरू राजनीतिमा पछाडि पर्ने र नयाँ नयाँ पात्र खडा हुने हिसाबले प्रतिस्पर्धात्मक राजनीतिमा त्यो पनि केही कमजोरीहरू देखिए, जसले गर्दा समानुपातिक निर्वाचन प्रणाली कोटा पुरा गर्ने विषय बन्यो, जसले गर्दा हामी यो 40% निर्वाचन प्रणालीमा हेराफेरा गर्ने हो कि त भन्यौँ भने महिलाको 33% संसदको उपस्थितिमा केही हुने हो कि भनेर हामी सन्देह पनि व्यक्त गर्ने ठाउँमा देखिन्छ। दुईटा निर्वाचन प्रणाली मार्फत 275 जनाको प्रतिनिधि सभा भयो, 59 जनाको राष्ट्रिय सभा छ। यो 59 जनाको राष्ट्रिय सभा र प्रतिनिधि सभा गरेर बढिएको सङ्ख्या र त्यसैको अनुपातमा तल प्रदेशहरूले बनाएको प्रदेशको सदस्यहरूको सङ्ख्या, यसको मिलान गर्ने कुराले पनि हाम्रो राज्यको चालु खर्चलाई घटाउन सक्छ, एडमिनिस्ट्रेटिभ कस्टलाई घटाउन सक्छ। त्यसकारण यतापट्टि हामीले केही समीक्षा गर्न सक्छौँ कि आज संविधान फेर्ने ठ्याक्कै कुरा नगरिरहँदै गर्दा निर्वाचन प्रणालीमा केही कुरा गर्न सकिन्छ कि?
यो विषयमा पनि हामीले हेरौँ र हाम्रा असल अभ्यासहरूलाई, लोकतन्त्रलाई एक प्रकारको यो जीवन पद्धति हो भन्ने कुरालाई स्वीकार गरिसके पछाडि यी विषयहरूमा हामीले केही विषय हेर्नुपर्ने जस्तो देखिन्छ, जसले गर्दा अलिकति शासन, शासकीय स्वरूप र शासनको स्थायित्वको विषयमा पनि केही चिजहरूले स्थायित्व पाउन सक्छन् कि भन्ने लाग्छ मलाई। यद्यपि यो कुरा आजै गर्नको लागि यो धेरै छिटो पनि भएको हुनसक्छ, तर बिस्तारै यी कुराहरूलाई हामीले गर्दै जाँदा जनमत एक ठाउँमा पुग्न पनि सक्छ। त्यसकारण दलीय हिसाबले सबै ठाउँ हामीले नेपालको नक्सामा केही नेपाली भूभागहरू जो अतिक्रमणमा परेको थियो त्यो जोड्दै गर्दा संविधान संशोधन त एकमतले गरेका थियौँ नि त। यदि सरकारको स्थायित्वको कुरा गर्ने हो, लोकतन्त्रको प्रवर्धनकै कुरा गर्ने हो र यो शासन प्रणालीलाई जवाफदेही बनाउने हो भने दलहरूको बिचमा यो खालको राष्ट्रिय एकताको आवश्यकता छ कि? आज हामी यो गणतन्त्र दिवसको पूर्व सन्ध्यामा गफ गर्दै गर्दा यी विषयलाई पनि खुला गरेर हेर्नुपर्छ भन्ने लाग्छ। अर्को आर्थिक अधिकार र कर्तव्यसँग जोडिएको विषय छ। हामी विकास भन्यौँ भने सबभन्दा पहिले हामीले पूर्वाधारको विकासको कुरा गर्छौँ, तर पूर्वाधारै हो आधारभूत विकासको शर्त, त्यो सबै प्रकारको पूर्वाधार। तर पूर्वाधारको लगानीको डेफिसिटको कुरा गर्ने हो भने धेरै ठुलो डेफिसिट छ। हामीले केही मेगा र भीमकाई प्रोजेक्टहरूको कुरा गर्ने हो भने जनमतले माइतीघरमा ट्रायल गर्छ, यो हुने कि नहुने भन्ने कुरा। लगानी के ल्याउने, रोजगारी कसरी वृद्धि गर्ने भन्ने विषय सरकारको स्ट्राटेजिक प्रश्न पनि हो। तर हामी media trial, social media trial गरिरहेको हुन्छौँ। त्यसले गर्दा हामी कहाँमा लगानी गर्न हामीले फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भन्ने कुरा गऱ्यौँ, विदेशी लगानी वान विन्डोज सर्भिस सेन्टरका कुराहरू गऱ्यौँ, तर मान्छेहरूलाई हाम्रा व्यवहारहरूले पोटेन्सियल एरियामा लगानी गर्न मान्छेहरूलाई दुरुत्साहित गरिरहेका छन्। त्यसकारण लगानी हो रोजगारी सिर्जना गर्ने, रोजगारी लगानी नगरी रोजगारी वृद्धि हुँदैन, आम्दानी वृद्धि हुँदैन, आम्दानी वृद्धि नगरी रोजगारी सिर्जना भएन, रोजगारी काम नगरिकन मान्छेको जीवन स्तर बदलिँदैन। त्यसकारण यो कुराका लागि अब media trial, social media trial होइन कि लगानी स्ट्राटेजिक प्रश्न हो भनेर हामीले गर्ने र हामीले विदेशी लगानीले भित्र आएर हामी केही रोजगार र केही प्रवर्धनका कुरा गर्छौँ भन्ने हो भने यो विषयमा हामी गम्भीर हुन जरुरी छ, जो राष्ट्रको स्ट्राटेजिक कुरा हो। आजको दिनमा चाहे कम्युनिस्ट भनौँ, चाहे काङ्ग्रेस भनौँ या अरू दलहरू, आज हामी बजार अर्थतन्त्रलाई स्वीकार गरेका छौँ, एडप्ट गरेका छौँ र पुँजी र राष्ट्रिय पुँजीको चरम विकास र उत्कर्ष नभइकन अर्को व्यवस्थाभित्र, समाजवादभित्र अथवा त्यो मोड अफ डिस्ट्रिब्युसन चाहिँ समाजवादमा हामी जान सक्दैनौँ। त्यसकारण आज क्यापिटलिजम, पुँजीको विकास र पुँजीलाई एक्सपान्सन गर्नको लागि प्राइभेट सेक्टरलाई अझ धेरै भरथेक गर्नुपर्छ। बेला बेलामा हाम्रा पोलिसीहरूले लगानी गर्ने र काम गर्ने मान्छेहरूलाई धेरै नै हतोत्साही गराउँछ। राज्यका धेरै ओभरसाइट एजेन्सीहरूले मान्छेलाई काम गर्न सताइरहेको पनि देखिन्छ। ती ओभरसाइट एजेन्सीको प्रतिछायामा धेरै मान्छेहरू आफू काम नगरेर आफ्नो श्रमभन्दा बाहिरको अतिरिक्त श्रमबाट मान्छेहरू बाँचिरहेका छन्। त्यसकारण पुँजीको वृद्धि हुने कुरा यसले पनि रोकिरहेछ। केही यस्ता पोटेन्सियल एरियाहरू छन् व्यापार घाटालाई कम गर्ने लगायतका, ती क्षेत्रमा लगानी आकर्षित गर्ने कुरा नै हाम्रो लागि धेरै चुनौतीपूर्ण कुरा भएको भएर व्यवस्था परिवर्तन आजको दुनियाँमा लोकतन्त्र। अब सबै साथीहरू यति धेरै क्यामेरा अगाडि राखेर तपाईँहरूले मिडियाको साथीहरूले चासो राखेपछि यो चासो किन राख्नु भएको छ अनि यो के कन्टेन्ट आज समाजलाई तपाईँहरूले दिनुहुन्छ, हामी के कन्टेन्ट बोल्छौँ भन्ने कुरा पनि एकदमै डर लाग्छ। किनभने हामी कुनै बेला यति धेरै मिडिया देख्दाखेरि एकदमै धेरै उत्साहित हुन्थ्यौँ कि जनताको आवाज जनताहरूको बिचमा मिडियाको मार्फत यसरी शक्तिशाली ढङ्गले प्रस्तुत हुन्थ्यो कि त्यसले परिवर्तनको लागि सङ्घर्षमा लडिरहेका प्रत्येक योद्धाहरूलाई ऊर्जा भर्थ्यो, जनताको जनमत निर्माण गर्नलाई सहयोग गर्थ्यो। तर आज यो मिडिया एक हिसाबले भन्ने हो भने सोसल मिडिया समाजमा कन्स्ट्रक्टिभ भन्दा अलिकति डिस्ट्रक्टिभ काममा चाहिँ प्रेरित भएको देखिन्छ। सायद अघि दाजुले भन्नुभयो कि लोकतन्त्र, मानवाधिकार र सुरक्षाको विषय, मान्छेको डिग्निटी अफ लाइफको कुराका बारेमा ती दिनहरूमा ती मिडिया नचलेका या मान्छे नहुर्केका कारणले ती दिनको याद र सम्झनाहरू छैन। हामी पञ्चायतको त अन्त्य भएपछि नै हामी अलिअलि हुर्किँदै गरे हो, तर बहुदलीय प्रजातान्त्रिक व्यवस्था स्थापना भएपछि पनि हामी वाक स्वतन्त्रता, हिँडडुल आवात जावत गर्ने स्वतन्त्रता, विरोध गर्ने स्वतन्त्रता, सभा सम्मेलन गर्ने स्वतन्त्रता, एक हिसाबले भन्ने हो मिडियामा सेल्फ सेन्सरसिप लागेको बेलामा हुर्किएको, एकदमै खराब समयमा हुर्किएको पुस्ता हो हामी। पञ्चायतको पुस्ताको कुरै नगरौँ, त्यो धेरै कठिन र सङ्घर्षबाट हुर्कियो र संजोगले बचेकुचेका मान्छेहरू आजसम्म आउनुभयो। तर हामी ती दिन यसरी काट्यौँ कि कति सम्झना होला साथीहरूलाई, देशमा इन्सर्जेन्सी थियो, मान्छे मरे, मारिए, यति मारिए विद्रोही, यति मारिए राज्य पक्ष, समाचार बिहान उठ्दा बित्तिकै यस्ता समाचार सुनिन्थ्यो। यात्रा तय गर्नको लागि हिँड्यो भने करिब करिब 5 किलोमिटरसम्मको यात्रा सुरक्षाका बेरिगेट्सहरूबाट झोला बोकेर गाडीबाट झरेर लुखुर लुखुर हिँडेर जानु पर्थ्यो। ती दिन तपाईँहरू धेरै कति मान्छेले यस्ता दिन हिँड्नुभयो, कति मान्छे यो परिवर्तनपछि जन्मिनुभयो, परिवर्तनपछि जन्मिनेलाई यसको महत्त्व पनि थाहा भएन। र परिवर्तनभन्दा अगाडि जन्मेर देशमा नबसेकाहरू, सुविधा खोजेर हिँडेकाहरू र परिवर्तनपछि अवसर देखेर राजनीतिमा आएकाहरूले पनि यो थाहा पाएनन्, किनभने दुनियाँका लोकतान्त्रिक मुलुकहरूमा उनीहरूले आफ्नो जिन्दगीको सुख सुविधाका लागि सङ्घर्ष गर्दै थिए अथवा आफ्नो वैयक्तिक स्वतन्त्रता र वैयक्तिक सुख सुविधाका लागि थिए ती मान्छेहरू, जसले यो परिवर्तनमा उनको सिनको भाँच्ने पनि योगदान भएन। त्यस्तो योगदान नभएपछि के हुन्छ, समाजमा अनादार, गाली गलौज, अपसंस्कृतिको विकास हुन्छ।